होइन, त्यसो नभन्नु बाबा, हेर्नु म तपाईँको छोरा बराबरको मान्छे बाबा, म खुट्टा ढोक्छु बाबा, खुट्टा ढोक्छु, खुट्टा ढोक्छु, मलाई 60,000 दिनु प्लिज बाबा, म खुट्टा ढोक्छु बाबा, खुट्टा ढोक्छु, मलाई 60,000 दिनु, मलाई एकदम गाह्रो परेछ।
सुन्दिनँ, म बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
Hello नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। हामी यति बेला फेरि चितवनमा नै छौँ। चितवनमा हामी back to back, back to back आइराखेका नै छौँ मनसँग मन जोड्नको लागि। तपाईँहरूले पठाउनु भएको सरप्राइजको प्याकेज, मायाको कोसेली, मायाको पोको तपाईँको घरसम्म पुर्याउने क्रममा हामी back to back, back to back Chitwan surprise गरिराखेको नै छौँ। चितवनको सम्पूर्ण सरप्राइजहरू एकदमै बवाल नै भइराखेको छ। आजको सरप्राइज पनि बवाल नै हुन्छ भन्ने हाम्रो अनुमान हो। यो सरप्राइज हान्ने जाने क्रममा चाहिँ फेरि एकजना मेरो बहिनी हुनुहुन्छ चितवनमा, शारदा नगरमा, त्यहाँ चाहिँ खाना खान बोलाउनु भएको छ होइन। त्यहाँ खाना खान जाँदा जान्छौँ होइन, त्यहाँ खाना खाएर चाहिँ हामी अनि बल्ल सरप्राइज गर्छौँ। अनि म अनि हाम्रो देवी भाइ र म चाहिँ अब तयार छौँ उता जानुको लागि। पहिला सरप्राइज हान्नुभन्दा अगाडि त्यहाँ जाऊँ। दिदीले होइन, बहिनीले खाना खान बोलाउनु भएको छ होइन, यतै हो रे?
हजुर। यतै माथि हो रे, क्यान्सर हस्पिटल निस्केर जाने हो।
ए फेरि त्यो पनि?
त्यो पनि त्यतै हो।
ए है, ल अब खाना खाम, खाना खाइसकेपछि बल्ल सरप्राइज हान्नु जाम्ला होइन।
त्यहाँ पसलमा सोधेको त्यही भन्नुभयो।
अब बहिनीलाई पनि क्यामेरामा कैद गर्नु पर्ला आज होइन, किनभने हामीले त्यो खाएको यताउता त्यति देखाइराख्दैनौँ। तर आज चाहिँ हामी होइन खाना खान जान्छौँ। खाना खाइसकेपछि बहिनीसँग एकछिन गफगाफ पनि गर्छौँ अनि बहिनीलाई फेरि सोध्छौँ ठाउँ होइन, सरप्राइज हान्ने ठाउँ कहाँ हो। अनि सायद बहिनीलाई नै लगेर आज हामीले सरप्राइज हान्न सक्छौँ, किनभने स्टोरी मैले त्यस्तै बनाउन पनि सक्छु होइन। अब केटी लगेर पहिला चाहिँ धेरै ठाउँमा सरप्राइज गरेको छैन, एक दुई ठाउँमा मात्रै लगेर गरेको छु नि त। सल्लुडन होइन, छुच्ची केटी, हिरा बहिनी, उनीहरूलाई लगेर पहिला पहिला सरप्राइज गर्थेँ। धेरै भइसक्यो केटी मान्छे लगेर सरप्राइज नगरेको। सायद आज मैले केटी मान्छे लगेर सरप्राइज गर्छु, त्यो कारणले गर्दा पनि आजको भिडियो बवाल हुनसक्छ। मनसँग मन जोड्न चाहनुहुन्छ भने तपाईँ हामीलाई सम्झन सक्नुहुन्छ। 9856020181 Viber, WhatsApp, Ayush.station Insta, Ayush station फेसबुकमा तपाईँ म्यासेज गर्नुहोला। तपाईँको घरसम्म पुगेर हामी तपाईँको आफ्नो मान्छेलाई सरप्राइज दिने नै छौँ। लभ इमोसन मुमेन्ट्स हामी कैद गर्छौँ होइन। अनि तपाईँहरूको लागि हामी विभिन्न ठाउँमा पुगिराखेको नै हुन्छौँ। अस्ति एकजनाले चाहिँ के लेख्नुभएको थियो भन्दाखेरि कमेन्टमा होइन, यसले यति गरेको पनि 20-25 हजार लिन्छ होइन, फुल केक अलिअलि सामान लैदिएको, यति गरेको यसले पैसा लिएर गर्छ होइन, यो ठग हो भन्दै थियो होइन। अनि मैले चाहिँ thank you so much भने होइन, केही पनि भनिनँ होइन। अब ठिक छ, अब मैले जहिले पनि भनिराखेको छु, म समाज सेवक होइन, मैले समाजको लागि होइन सेवा गरेको होइन, मेरो काम नै यो भनेर भनिराखेको नै हुन्छु। हामी ठाउँ ठाउँ पुगेको ठाउँ अनुसारको चार्ज लिन्छौँ। केवल हाम्रो काम भनेको लभ इमोसन मुमेन्ट्स कैद गर्ने, हामी तपाईँलाई दिने मात्र हो होइन। मैले यो गरे बापत पैसा अब लिन्छु होइन, मैले किनभने कहीँ पनि मैले पैसा लिन्न, यताउता दुनियाँदारी केही भनेकै छैन होइन। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँ ठग भन्नुहुन्छ भने म ठग नै सही, तर लभ इमोसन मुमेन्ट्स कैद गरेर हामी तपाईँलाई चाहिँ दिने गर्छौँ। ल अब सरप्राइज जानुभन्दा अगाडि हामी बहिनीको घरसम्म जान्छौँ, खानपिन गर्छौँ। खानपिन गरेर अनि बहिनीलाई नै लगेर आजको भिडियो बवाल बनाउने प्रयास गर्छौँ। लभ इमोसन मुमेन्ट्स कैद गरेर तपाईँलाई दिने गर्छौँ। अनि यो सकिने बित्तिकै हामी ब्याक टु पोखरा जान्छौँ। पोखरा गएर दुईवटा सरप्राइज सकेर भोलि फेरि हामी काठमाडौँ सरप्राइज गर्दैछौँ। ल पहिलाको भन्दा धेरै मन पराइदिनु भएको छ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। 100K सब्सक्राइबरको लागि डोना फ्यामिलीलाई धेरै धेरै धन्यवाद। मैले जहिले पनि सम्झिराखेको नै हुन्छु होइन। त्यही हो, अब देवीराम भाइ अनि आयुष स्टेसन मेरो बहिनीको घरमा शारदा नगर गएर भात भच्काइन्छ ल्याम ल्याम। अर्को कुरा फेरि मासु पाके छैन भने भात खाइन्न भाइ।
हजुर एकदम एकदम।
मासु पाके छैन भने बहिनीलाई थर्काइन्छ, भात खाइन्न। फेरि मासु पाक्नु पर्यो के को भन्दा पाडाको, भैँसीको मासु पाक्नु पर्यो। ल अब हामी लाग्छौँ खाना खानको लागि। खाना खाएर अनि बहिनीलाई लगेर सरप्राइज बडाममा पड्काउँछौँ। नारायणघाटको यो गर्मीमा खल खल पसिना आइरहेछ। ल
बाँकी भिडियो हामी बहिनीसँग भेटेर तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ।
ल म बहिनीको घर आइपुगेँ। अब खानासाना खाइन्छ अनि बहिनीलाई लगेर गइन्छ अघि भने जस्तै होइन। अब कथा स्टोरी के हुन्छ, रियाक्सन मुमेन्ट्स कस्तो आउँछ होइन, ल बहिनी सन्चै छौ नि होइन?
हजुर दाइ, एकदम।
ल धेरै पछि बहिनीको घर आयो। नमस्ते भान्जी, सन्चै छौ? कतिमा पढ्नुहुन्छ? 12मा? अब साइज हेर्दा त 8-9मा पढ्ला जस्तो हो त। ल ठिक छ, होइन चिसो नगरौँ, थोरै खाना उ गरौँ, खाना खाएर अनि आज तिमीलाई लिएर जानुपर्छ क्या। होइन पर्दैन, डाइरेक्ट खानै खाउँ। होइन होइन रोटी खाइ बरु लिएर जान्छु। हो होइन, म त सजिलो हो। अब बहिनीको घरमा के लाज मान्ने हो र, होइन त नि। अब यता हाम्रो दाजु हुनुहुन्छ होइन, अब कता अब टक्क बहिनी र म गएर आज बहिनीले सरप्राइज हान्ने, आज बहिनीले स्टोरी त्यस्तै छ अब है। ल खानासाना खाऊँ अनि लागिहालौँ हाम्रो कामतिर है। ल र बहिनी मैले के भनेको थिएँ भन्दाखेरि अघि भाइलाई, मासु पकाएको छैन भने खाइन्न भाइ होइन, मासु सुन न, मासु पनि के को खाइन्छ भनेर के भनेको थिएँ?
हजुर,
राँगोको।
भैँसीको मासु पकाएको छैन भने म खान्न भनेको थिएँ। ठ्याक्कै तर फेरि यस्तो, फेरि अब यो फेरि म कसम खाएर भन्छु होइन, मैले भैँसीको मासु पकाऊ भनेको चाहिँ थिइनँ, यो मिलेको हो कि होइन बहिनी?
ठ्याक्कै भएन।
हो कि होइन? मान्छेले पत्याउनुहुन्न कि यिनीहरूले नाटक गर्यो भन्नुहुन्छ होइन, तर यहाँ अब के पाके पाके हामीलाई थाहै थिएन नि त। मैले चाहिँ भैँसीको मासु पाक्नुपर्छ भनेर भनेको थिएँ, नभन्दै ठ्याक्कै कुखुरा पनि छ, कुखुरा पनि छ, भैँसी पनि छ, टक्क अब हामी खान्छौँ होइन। त्यत्रो धेरै चाहिँदैन होइन, सुन यो पनि धेरै हुन्छ, एउटा प्लेट लिएर आउनु होइन, प्लेट लिएर खान्छु के खान्छु, तर प्लेट किन फाल्नु होइन, थपी थपी खान्छु नि, खाने होइन के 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 खाने त?
होइन
ल यी आमा ल ल तपाईँ आफै हेर्नु त, ल यहाँ के खाने यो सपेटा ए सेकुवा लोकल कहाँ यो? अब तपाईँहरूलाई थाहै छ मैले यति खान्छु होइन। ल ठिक छ, अब हामी खान्छौँ। एउटा प्लेट चाहिँ ल्याउनु बहिनी, खेर नफालौँ, खाने चिज थप्छु कि हामीलाई लाजै छैन। ल अब झ्याप्प खाइन्छ हामी, त्यसपछि हाम्रो कामतिर लागिन्छ। मलाई केही दिन अगाडिको भिडियोमा कमेन्ट आएको थियो कि दाइ किन हजुरहरू सरप्राइज दिएको घरमा केही पनि खानुहुन्न कहिले पनि, काहीँ त खानुहोस् न भन्नुभएको थियो। यस्तो आज मौका जुरे। ल तपाईँले हेर्दै हुनुहुन्छ भने हामी यहाँ 84 व्यञ्जन खाँदैछौँ है। लोकल कुखुराको मासु, भात, बफ सेकुवा अनि रोस्ट हाम्रो बहिनीको घरमा खाँदैछौँ यति बेला। ल तपाईँको इच्छा पनि पुरा गरेँ मैले झ्याम्मा आज खाएर। म सिकाइहाल्छु, टेन्सन नलिउ न। ल बहिनीकोमा झ्याम्मा 3-4 थरी मासु भात खाइयो। अब यी बहिनीले भाउजूको लागि भनेर कोसेली पनि पठाइदिनु भएको छ होइन। भाइ देवीराम राख्नु पऱ्यो नि त होइन, माया हो के माया हो, धेरै थोरै भन्ने कुरै होइन। ल हामी अब लाग्छौँ होइन त बहिनी। ल बहिनीको आज बहिनीको पर्फर्मेन्स हेर्नुपर्छ आज। दाइ बहिनी मिलेर सरप्राइज हान्दैछौँ। ल अघि नै भने जस्तै अब हामी बहिनीको पछि पछि जान्छौँ, ठ्याक्क गएर सरप्राइज। बहिनी अघि अघि, हामी पछि पछि छौँ। अब हेरौँ लोकेसन, हामी आइपुगे जस्तो छौँ। यतै च्याप, यतै च्याप, यतै च्याप, ल है। ल आइपुग्यौँ अब हामी। नमस्ते। कथा बबालै होला जस्तो छ होइन, कताबाट उज्यालो आउँछ हेर है, कथा बबाल होला जस्तो छ। बाहिरै बोलाउनु है। बस्छ क्या तिमी त्यहाँ? बुवा नमस्ते। बसौँ बुवा, यहीँ ठिक छ बुवा। होइन यहीँ ठिक छ।
हजुर, भरत गुरुङको बाबा?
हजुर।
ए, सानो काम आइपरेको थियो र बाबा।
हजुर।
आजभन्दा 3 वर्ष अगाडि भरत पोखरा आएको थियो।
हजुर।
म पोखरादेखि खोज्दै खोज्दै आएको।
हजुर।
बहिनीलाई चाहिँ पहिल्यैदेखि अलिअलि चिनेको थियौँ हामी फेसबुकमा।
हजुर।
होइन, अनि मैले यस्तो यस्तो मान्छे भनेको, ए उहाँ त हाम्रै मान्छे हुनुहुन्छ भनेर भन्नुभयो। के भयो भन्दाखेरि बाबा, 3 वर्ष अगाडि आउँदाखेरि अलिकति बिठाइ गरेँ के पोखरामा, त्यही भएर के गर्ने होला बाबा भनेर म त हैरान भएँ होइन।
ए।
3 वर्षसम्म धेरै खोजेँ, पत्ता लगाउनै सकिनँ। अहिले बल्ल हिजो अस्ति भर्खर थाहा पाएपछि आज आएको बा।
ए।
के गर्ने होला बा?
म बोलाइदिन्छु। कता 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 गएको म बोलाइदिन्छु घर।
अलि बिठाइ नै गर्यो है, के गर्ने होला?
म भन्नु पऱ्यो नि त्यो भएर भेटेर के।
आपतै परेर आएको।
हजुर।
होइन, ठिकै छ, भित्र भन्दा बाहिरै ठिक होला आमा। के गर्ने होला?
के गर्ने अब, बोलाइदिन्छु म।
हो त नि।
कता गएको छ? बिहानतिर गएको।
होइन, ठिकै छ बुवा, बस्नु बुवा, बस्नु न हजुर।
म फोन गरिदिन्छु।
यहीँ बसेर फोन गर्नु न बुवा।
हजुर, फोन लिएर आउँछु।
अँ, बस्नु बुवा। त्यही त आपत्तै पर्यो, अब के गर्ने? भरतको त दिदीबहिनीहरू पनि 3-4 वटा छन् क्या, होइन र?
तिनवटा।
सबै?
पोखरामा पनि छ एउटा, ऊ काका छोरीहरू के भाइको छोरीहरू त्यो छ।
पोखरामा?
अँ।
धेरै आउनु जाने गर्थ्यो नि त ऊ त।
अनि म ठुलो नानी थियो, अहिले ठुलो नानी त के अरे काठमाडौँमै बस्छ अहिले।
आधी
ठुलो नानी घरतिर बस्छ।
आधी चितवन आधी पोखरा बस्यो होला भरत दाइ त त्यति बेला, होइन र? त्यही त नि। कस्तो कस्तो छ खास भरतको बानी?
हजुर, खोइ अहिलेसम्म त ठिकै
ठिकै छ। दिदीबहिनीहरूको बानी कस्तो छ र?
दिदीबहिनीहरू त खोइ त्यो ठिकै नै छ खोइ।
कता हङकङ युके कता कता छ भने जस्तो लाग्थ्यो।
यो फुपूहरू।
उसले। फुपूहरू क्या?
हङकङ युके भनेर।
भनेपछि हङकङ युके हुने तपाईँको छोरी?
होइन, बहिनी।
ए सरी, बहिनी। बहिनी।
बहिनी।
भरत चाहिँ छोरो।
छोरो।
भनेपछि तपाईँको बहिनी 3-4 वटा?
चारवटा।
त्यही त, उसले फुपू 4वटा छ सबै बाहिरतिर भनेर निकै भन्थ्यो कि। अनि त्यो भएको कारणले गर्दाखेरि हो बा, हेर्नुहोस्। भनेपछि 4वटा बहिनी सबै बाहिर?
सबै बाहिर।
एकजना मात्रै यहाँ?
एउटा यहाँ।
एउटा यहाँ है।
मेरो बहिनी यो एउटा यहाँ छ।
पारी।
बहिनी साइली काइली के अरे कान्छी हङकङै छ, एउटा युके छ काइली।
कुन चाहिँ बहिनीको बढी माया लाग्छ हजुरलाई?
हजुर, अब सबैलाई माया लाग्छ, माया बहिनीलाई। सबै बहिनी।
फेरि यो चाहिँ बहिनीको भन्दा जेठी माइली रिसाउलान्, साइली कान्छी रिसाउलान्।
होइन, सबै म त एकै लाग्छ।
है। विदेश घुम्नुभयो हो र? बहिनीहरूले बोलाएनन्?
बोलाएर जानु भने नगएको म।
ए, भनेपछि आफैलाई इच्छा नभएर।
छोरा नि छ उसमा पनि, उसमा नाति नि पढाएको छ, छोरीको छ भने पोखराको त्यो। बोला बोला त गएन, अब आउँछ तिहार मान्नु।
ए, तिहारमा मान्नलाई?
तिहार मान्नु आउँछ।
त्यही त।
घर त काठमाडौँ पहिला अमरसिंह चौक पोखरा थियो।
हजुर।
अहिले काठमाडौँ घर बनाएर यहीँ बसेको छ बाबाआमा। ऊ बाबाआमा आयो, अहिले छोरा गएको छ, छोरा गएको छ, यहीँ पढेको। अनि 14 महिना बच्चा राखेको थियो, यहीँ पढेर गएर बेलर गएर नोकरी गरेर खाएको कहाँ कहाँमा।
त्यही त, भरतको यो कुरा चाहिँ के गर्ने होला? भरत।
के?
त्यही त, बिठाइ अलि अप्ठ्यारो पारिदियो।
के हो
त्यही त, के गर्ने के गर्ने भयो क्या। भनौँ कसरी भनौँ नभनौँ, त्यही भन्नलाई आएको छु फेरि।
के त नि भनौँ के बिचमा परेर भनौँ त।
आजभन्दा 3 वर्ष अगाडि 30,000 रुपियाँ मलाई राख्न दिएको थियो मेरो होटलमा आएर।
होटलमा।
3-4 दिनमा लिन आउँछु भाइ भनेर भन्नुभयो, आउँदै आइदिनु भएन। मैले त फिर्ता दिनु पर्यो।
कसलाई दिने कसलाई दिने भनेर म त 3 वर्षसम्म, 2 वर्षपछि म रन्थनिन थालेँ। अस्तिदेखि खोज्दा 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 बहिनीसँग कुरा भयो। मैले उसलाई बहिनी मान्ने, ए ल फोटो पठाएँ कि उसलाई मैले भरत दाईको, ए हाम्रै मान्छे हुनुहुन्छ नि त भनेपछि आएँ। 30,000 अब फिर्ता दिनु पऱ्यो मैले, अब हजुरलाई दिनु त होला।
मलाई अर्कै भरत हो कि
भरत गुरुङ फोटै पठाएको छु त मैले बहिनीलाई। तिमीले के पढ्छ भनेको रे? दाई हो नि त नि, अनि आफ्नै दाई त हो नि, अनि ऊ छोरी होइन त नि, भनेपछि त मैले बहिनी मान्छे त म पनि छोरै छोरा भएँ। अनि हजुरलाई के गर्ने त बहिनी, बाबालाई दिए हुन्छ?
होइन, मलाई किन दिनु, के उनीहरूको व्यवहार कहाँ मलाई
अब यस्तो हो कि छोरा तपाईँको भएपछि छोराले नमिलाएको व्यवहार त बाबाले मिलाउने हो होइन र? बाबाले नमिलाएको व्यवहार छोराले मिलाउने हो भनेपछि त
उयो आउँछ नि, उयो आएपछि
म आछ भन्ने थाहा पाएर ऊ आउँदै नआउने भयो कि। अघि नै बहिनीकै घरबाट कन्ट्याक्ट गर्न खोजेको, म आछ भनेर बहिनीले भनिदिएको, त्यसपछि त फोनै उठाउन छोड्यो। हो कि होइन?
मैले कतिचोटि गरेँ उठाउनु भएन क्या।
बरु म आछ नभनिकन फोन गर्नुपर्ने रहेछ। ए पोखराबाट फलानु भाइ आछ भनेको त स्विच अफ मोबाइल। के गर्ने त अब? तपाईँले थाप दिनुहुन्छ 30,000?
म थाहा म थाहा के तिमीहरूको व्यवहारमा छोराले गरेको व्यवहार, म मैले गरेको व्यवहार
म दिन आएको के?
होइन, दिन आए पनि जो भए पनि त उ गरेर अब उनीहरू तिमीहरूको व्यवहार मलाई के थाहा छ, किन ल्यायो भने पछि आएर
के गर्ने त? नत्र त म पैसा दिन आछ भनेपछि ऊ आउनु पर्ने हो कि होइन? किन आएन भन्दाखेरि 30,000 उसले मलाई दिएको, मैले त्यो फिर्ता दिनुपर्ने, तर उसले मेरो होटेलमा 15 दिन बसेको 60,000 तिर्नु छ कि बा? मैले त तपाईँलाई 30,000 दिएर 60,000 लिन आएको, यसरी बुझ्नु।
त्यही आउँदैन त्यो, खोइ आयो भने के गर्नु मलाई त्यो
अब ऊ आउँदैन, 30,000 तपाईँलाई म दिन्छु, तपाईँले मलाई 60,000 दिनु पर्यो।
म गर्दैन, त्यो छोरा व्यवहार
होइन, छोराको व्यवहार त बाबाले मिलाउनु पर्छ।
मलाई थाहा पनि छैन त्यो गरेको।
होइन, मैले पनि
गरेको यस्तो उस्तो भन्ने म त्यो विश्वासमा रहन्न।
होइन, त्यसो नभन्नु बाबा, हेर्नु म तपाईँको छोरा बराबरको मान्छे बाबा, म खुट्टा ढोक्छु बाबा, खुट्टा ढोक्छु, मलाई 60,000 दिनु। म 30,000 दिन्छु, मलाई 60,000 दिनु।
त्यो के भयो, 30,000 दिनु, 30,000 दिनु, त्यसलाई आउँछ कि आउँछ त्यो।
तपाईँ बाबा होइन त नि? प्लिज बाबा, म खुट्टा ढोक्छु बाबा, खुट्टा ढोक्छु, मलाई 60,000 दिनु, मलाई एकदम गाह्रो परेछ।
म त्यसै के उसले दिने, पक्का उसले भन्नु पऱ्यो यो यस्तो भनेर।
मलाई सोध्नु, उसले 60,000 तिर्नु छ कि छैन सोध्नु, हो भन्यो भने दिनुहुन्छ नि है?
अन्त त्यसले भन्ला नि त मलाई के कता भएको
है।
बिचरा उहाँदेखि दुःख पाउनु भएछ।
हेर्नु न,
यस्तो गरेर अहिलेसम्म त्यस्तो त्यो गरेको त थाहा थिएन।
त्यही त।
भित्र बस्नु भने त फस्ने।
ठिकै छ, म त 60,000 पाएदेखि त यो खल्लै नुहाए पनि आनन्दै, पसिनाले खलल्लै भए पनि मलाई आनन्द हुन्छ।
कसको मोबाइल हो?
अनि कसको मोबाइल लिएर आयो उसको भनेर?
कसको
कता पा?
यो कसको हो?
है
तेरो होला।
यो त मैले खेलिरहेको हो नि।
बाबा हुँदा हुँदा आमासँग के कुरा गर्ने होइन?
बाबाले
सायद बाबाले दिनुहुन्छ होला, किन फौजी मान्छे, पेन्सन भएको मान्छे।
यो त मेरो पो त फस्छ।
फोन मेरोबाट त उठाउँदै उठाउनु भएन।
बरु यतै आएर गर्नु न बाबा, के भन्दो रहेछ भरत दाइले, म नि सुन्न मन थियो। मेरो फोन त झ्याप झ्याप काटिदिनुहुन्छ।
हेलो भरत, कता हुनु? अनि किन आइदिनु छिटो एकछिन घरमा, यहाँ काम छ गरेर छिटो आइज
अब म आएको भन्ने थाहा पाएपछि नआउने होला।
भने होइन। ऊ चनौलीमा छ अरे। त्यो कान्छी फुपूले के काम लाग्छ हिजो अस्ति त्यो काम भागेर गएको गरेर।
यस्तो गर्नु न, उहाँलाई कुर्दाखेरि मलाई ढिलो हुन्छ बा, मलाई 60,000 दिनु।
म कहाँ दिनु त, के उसले दिने त, पक्का छोराले भन्नु ऊ हुनु पऱ्यो के म
हो तपाईँले त्यही सोध्नु नि त, 30,000 60,000 तिर्नु छ कि छैन भनेर सोध्नु भनेको कि मैले यहाँ आइज भन्ने कुरा परेन।
हुनु नै पर्छ। त्यो त्यसरी ए मसित भए दिन्छ अहिले त, पैसा भनेको हुन्छ त्यतिखेर।
पैसा तपाईँले दिने भएपछि तैँले 60,000 दिनु छ कि छैन भनेर सोध्नु, तैँले फलानु मान्छेलाई 60,000 तिर्नु छ कि छैन भनेर सोध्नु भनेको के।
ए ल ल।
भरत दाइ त यहाँ आउनै परेन तपाईँले दिने भएपछि। पोखरादेखि आएको म।
यो फुच्चे भित्र पस्यो त्यो गाएको।
हेलो हजुर सर, मैले यहाँ भेटेँ, म यहाँ काममै छु सर होइन, त्यही काममा यहाँ भेटेँ मैले, यहाँ 60,000 लिनु थियो त्यही सरप्राइजको, अनि त्यही भएर त्यही कुरा गर्दैछु।
अहिले त के पोखराबाट एउटा भाइ आएको छ नि त, के अरे पैसा दिन्छ भन्छ त तैँले, यहाँ मलाई माग्नु आएको छ, मैले के उनीहरूले दिने?
भेटेँ मैले मान्छे सर, मलाई 10-15 मिनटपछि कल गर्नु है, म काममै छु, भेटेँ मैले।
के पोखराबाट मान्छे आएको छ त एउटा मान्छे 3 वर्ष पहिला कुरा भन्छ के हो?
अब एकछिनमा आउँछु भन्नुभयो फेरि है।
त्यसरी त तपाईँ भन्नु, तपाईँ दिन्छ त्यो अर्कोले छोराले गरेर उ गरेर त्यसरी दिन्छ बिच बिच पक्का हो उसले भन्नु पऱ्यो, हो मैले ल्याऊ भने पो त खोजखाज पनि गर्ने उ गर्ने।
त्यही त
त्यसरी त तपाईँलाई 8 सय कहाँबाट आयो भने यसरी भेटेर गयो भने क्लियर हुन्छ कुरा भन्ने।
मलाई त लास्टै भयो त नि, अब के भन्ने के भन्ने, अब दिनुभएदेखि हुन्थ्यो के अरे है।
भन्नुपर्छ नि त अनि भरतलाई पनि व्यवहार गरेपछि त अनि।
अँ त नि
त्यो गाडीको चाबी ल्याउ त,
मलाई थाहै छैन त्यसरी त
म तपाईँलाई त्यो कागज पनि ल्याएर देखाइदिन्छु, त्यो भन्नाले त्यो बिलहरू।
कागज सागज देखाउनु पर्दैन, त्यो उयो आएपछि देखाउनु।
हुन्छ बस्नु, हस् म हेर्छु।
अच्छा मैले के आशाले दिएँ त छोराले माछा, छोरीले कता माछा छैन, अब त्यो गरेर पक्का ऊ हुनु पऱ्यो, उसले भने भने छैन मलाई भने त गरेर त भन्नु। अब उसको व्यवहार के थाहा लाग्छ, मेरो व्यवहार उसलाई के थाहा लाग्छ, छोरालाई छोरा व्यवहार बाबा के थाहा।
व्यवहार गरेपछि फोन गरेपछि उठाउनु पर्छ। कतिचोटि फोन गर्नु भएको छ फेरि उठाउँदै नउठाउने। अहिले मेरोबाट गर्दा नि उठाउँदै उठाउनु नउठायो भरत दाइले।
ल जन्मदिनको धेरै धेरै शुभकामना बाबा। तपाईँको
अब फेरि
कान्छी बहिनीले हङकङबाट तपाईँलाई पठाउनु भएको यो सरप्राइज, मायाको कोसेली। कति माया गर्दो रहेछ कान्छी बहिनीले।
अघि सिरियस झन्डै रिस उठेको थियो, अब शान्ति हो।
ए होइन नि।
कान्छी बहिनी माइली
कान्छी बहिनी, माइली बहिनी, युकेबाट बहिनी, सब चार बहिनीहरूले।
जन्मदिन थाहा आफ्नो।
तपाईँले कसैलाई भन्नुभएको थिएन, हामीलाई थाहा। कान्छी बहिनीलाई कति थाहा हो जन्मदिन?
मैले त भनेको यिनीहरूलाई सोधेको छु, मैले कहिले बताएन यिनीहरूलाई त्यो के को जन्मदिनको उ गर्ने उ गरेर त्यो
आज बर्थडे हो कि होइन? 12 गते, भदौ 12 गते आज।
थाहा छैन। त्यो अस्ति नगर्दा ल्याएको थिएँ नि, त्यही हेर्नु त्यो त्यो हो।
हो
त्यो मैले ए बताएन म नगर्ने भने त्यो ऊ पनि चौरासी पूजा पनि नगर्ने, बाबु पनि मानेन भनेर भनेको गरेर।
हेर्नु त बहिनी, कान्छी बहिनी कति माया हो।
चारजना बहिनीहरू, चारजना बहिनीहरूले।
जानकी, दुर्गा आमा, सिजना आमा,
बाबुलाई त तपाईँलाई राम्रो चिन्नु, बाबुलाई त चिन्नु चिन्नु त आएको के देखाएको कहिले।
तिलमाया
ऊ त झन् माया हो, मलाई चिन्न पर्ने हो बरु।
काटिन्छ।
रमाउनु यो हजुरको यो यहाँ 30,000 पैसा छ हजुरलाई।
होइन कहाँ।
पैसा लिन आएको होइन, दिन आएको भए।
होइन, भने त व्यवहार आज ऊ भन्यो तपाईँले भन्यो म त सिधा मान्छे, सिधै कुरा गरेर।
भरत दाइ आउँछु भनेर अहिले सिद्धाउनु परेको हो। भरत दाइ आउन्न भनेको बल्ल यहाँ मजा हुन्थ्यो। ल, बहिनीहरूलाई के भन्नुहुन्छ बाबा?
हजुर।
बहिनीहरूलाई
के भन्ने, धेरै धेरै आशीर्वाद। मैले नगर्ने भनेको बर्थडे मलाई सोधे सोधै गर्छ वर्ष विधि नि, मैले नबताएको दिन नबताएको त्यो अस्ति यिनीहरूले नागरिकता ल्याएछ के गर्नु छ भनेर त्यो मिलाउनु पऱ्यो, त्यसकै लागि रहेछ त्यो गरेर भुल जस्तो ल्याइदियो।
हो।
त्यो हेऱ्यो कि नागरिकतामा 2003 साल भदौ 12 गते भनेर शुक्रबारको दिन भनेर त्यो हेऱ्यो कि यिनीहरूले। मलाई सोध्दै सोध्छ, मैले गर्नु उनीहरूलाई मैले कहिले बताउँदैन।
ल हेर्नुहोस्, तपाईँले नभने पनि विदेशमा भएको बहिनीहरूलाई तपाईँको बर्थडे याद, सम्झना ठुलो कुरो हो के।
सम्झना ठुलो कुरा त नि।
तपाईँले त कसैलाई भन्नुभएको थिएन, इभन छोरीलाई नि भन्नुभएको थिएन, तर बहिनीलाई तपाईँको जन्मदिन याद हुनु, सम्झना हुनु नै ठुलो कुरो हो।
सम्झना
भनेको यो माया हो कि बहिनीको।
माया माया। उनीहरूले त भन्छ नि बाबु भने दाइ तपाईँ एउटा छ, सानो दाइ नि बित्यो, एउटा दाइ छ मेरो भने सँगै मर्ने हो भन्छ।
हो।
तपाईँहरू मर्नु त्यसरी हुन्छ, भगवान्ले कुन दिन अहिले सँगै मऱ्यो ऊ नमरिकन हामी म नमर्ने अरे, एकैचोटि मर्ने दाजु। अब त्यसो गरेर मायाले तिमीहरूले भन्ने हुन्छ त, माया माया हो
त्यो भनेको माया हो नि त। बाबा भने पनि दाइ भने नि अभिभावक, अब उहाँहरूको लागि तपाईँ त्यसरी मान्नुभएछ नि त दिदीबहिनीहरूले।
त्यही भन्छ। हजुर हजुर। तपाईँहरू कसरी चिन्नु त नि फेरि?
यो त हाम्रो कामै यस्तो हो त।
अचेल त मोबाइलमा सबै कुरा हुन्छ कि बुढा तिमी।
हामी पोखराबाट यही दिनको लागि ऊ बहिनीसँग कन्ट्याक्ट भएर अनि दिदीहरूले बहिनीलाई भनेर म यसरी यहाँ आएको, तपाईँलाई विस शुभकामना दिन मात्रै आएको। शुभकामना फेरि मैले दिन आएको होइन, तपाईँको बहिनीहरूको शुभकामना म मार्फत दिलाउन आएको।
तपाईँहरूले दिएपछि तपाईँको पनि भयो नि त। मैले भने यो भाडा पुग्छ ऊ भनेर मैले चाहिँ दिदीबहिनीको के कपडा सरी नपठा नानी हो भन्छु मैले।
म एउटा त्यहाँ
अब त्यसो भन्छु कि मैले चाहिँ यो जति उ गर्नु मैले तिमीहरूले गरिसक्यो भन्छ, लत्ता कपडा पठाएर नपठाए नानी मलाई भन्छु। अब पठाइन्छ के अरे खापै खापु गरेर।
नाति नातिना छन् कि छैनन् यहाँ?
कता छ नि, यहाँ एउटा दुईवटा बुहारी, के अरे एउटा छोरा, अब बुढाबुढी, नानी उता छ।
यहाँ को को बस्नुहुन्छ? ल अब केक यहीँ काटेर जाने हो तपाईँको। कहिले केक काट्नु भएको छैन अरे, आज केक काटेर गइन्छ है।
हजुर।
ल दिदी बहिनीलाई के भन्ने भन्दै गर्नु त, बहिनी थमाइदियो त, म केकहरू लिएर आउँछु।
ल के भने मलाई भन्नु नै आउँदैन गरेर।
दिदीबहिनीलाई ल
तपाईँ आउनु भन्नु पर्थ्यो क्या त, तपाईँ आउँछु भनेर यहाँ चाँडै सिद्धाउनु परेको।
के भने म त त्यसै भने त्यहाँबाट कहाँको पैसा ल्याएको व्यवहार त्यो पैसा दिनु पऱ्यो भने
रनक्क रङ्गिनला।
होइन, मलाई भन्छ छोराले भन्छु।
ल, अब
बहिनीहरूले
ल ल ल, मेरो चार बहिनीलाई धेरै धेरै धन्यवाद, आशीर्वाद।
चारजना बहिनीहरूलाई अब के भन्न चाहनुहुन्छ?
मेरो नानीलाई
बाउ भने नि यही हो, दाइ भने नि
ल अब
आँट्या ताग्या पुगोस्।
यही हो।
अब म तिम्रो सर्कै होइन, आज बर्थडे भनेर कसरी थाहा भयो गरेर गरेर ल धेरै धेरै आशीर्वाद।
आउनु है। के भयो के
मैले को ए अनि यता त छ नि।
अच्छा पछाडि फर्किएर हिँड्छ कि?
सिधा गर्दैन।
ए ल ल ल ल ल ल नानी, कान्छी ल ल नमस्ते नमस्ते।
कान्छी।
म नगर्ने भने नबताएको, अझ नबताएको त यिनीहरूले कहाँबाट उ गरेछ, 84 पूजा नि गर्ने ऊ पनि भनेर त्यो
ल फेरि
केक काट्ने यो नातिनीको लागि ए है।
अब ऊ के के ल्याइदियो यहाँ बाबुले खोइ तेरि त।
मैले म यता
ल ल तिमीहरूको आँट्या चाहिँ पुगोस्, म नगर्ने भनेको तिमीहरूले गरेपछि ल।
ल यो चाहिँ दाइ भाउजूको लागि है।
ल्यायो सबै ल्याएर समाएर बसेको छु सबै। पोखराबाट आउनु भएको। धन्यवाद त भन्यो बाबुलाई पनि, तिमीहरूलाई पनि भन्यो धन्यवाद।
म त केक नकाटिकन जाँदै नजाने आज हजुरको केक काटेर मात्रै जाने।
पछाडि जानुपर्ने। हजुर हजुर
ल ए
दाइ,
ए हस्,
धन्यवाद धेरै, thank you.
Thank you दिदी। हजुर
ऊ बाबुलाई पनि देखाइदियो।
माइली फुपूलाई जोड्नु त एकचोटि।
चक्कु लिएर आउनु न।
गर्मीले त यस्तो हुँदो रहेछ त केक त।
हस् हस्।
एकैछिनमा।
एकैछिन।
हस् हस् हजुर।
झन् झन् पनि भेटेर सबै।
सबै जोडिहाल्छ नि।
के कहाँ यस्तरी गरेर?
फेरि फेरि आँखा पिरो भयो, यो फेरि आँसु आउनु लाग्यो।
म रुमाल ल्याउँछु।
यहाँ छ रुमाल। हो।
दिदीहरूलाई त्यही लाइनमा राख्नु, ठ्याक्क सबैले केक काट्ने कि एकैचोटि।
हजुर, यहीँ हुनुहुन्छ। अब 30,000, 30,000मा 30,000 थपेर दाइलाई।
मैले त के सोचेँ भने भाइले पहिला पोखरा लिन्थ्यो।
हो।
मलाई त त्यो अहिले पैसा भने मात्रै कुरा होइन कि कोही के चाहिँ पोखराबाट बिहा गर्ने भनेको थियो कि पहिला यो बिहा
भावुक हुनुभयो क्या तपाईँ त?
होइन, भावुक भएन, होइन।
बहिनीहरूको मायाले आँसु झर्नु लाग्यो क्या हो?
होइन, होइन, आँखा पिरो भएर।
आँखा पिरो, हाम्रो त पिरो होइन त आँखा।
ऊ नाति हाँसेछ, ए बाबु हेर क्या हो यो?
गर्मीले त यस्तो हुँदो रहेछ यहाँ, के एकैछिनमा पग्लिँदो रहेछ त।
यस्तो गर्मी त।
यहीले हुन्छ ल। ल
बाबुलाई गुडिया।
ल, त्यसो ठुलो आमा।
केक काटौँ ल। यो ल, हजुरले समाइदिनु आमा एकछिन यो ल।
ए।
होइन, ठिक छ।
सबै बसेर आज ऊ तपाईँ रुनु भएको हो क्या? आँखा पोलेको होइन, मलाई थाहा छ।
आँखा पिरो भएर।
नरुनु ल, के काट्नु अब?
बहिनीहरूको मायाले।
होइन, होइन।
इन्डियन
होइन, यहाँ आँखामा के पिरो पसेर?
आँखा पिरो पसेर।
80 वर्ष बुढा रुन्थ्यो।
तपाईँको आँखा पिरोपनले चाहिँ बहिनीहरूले बुझिसक्नु भएको छ त्यो हो है।
ऊ एउटा ताली मारेर।
होइन, यो सधैँ सोध्थ्यो कि वर्षै सोध्छ, कहिले कहिले हो जन्मदिन भने मैले यसलाई त बताएन, छोरालाई नि, छोराहरूलाई पनि बताएन, तिनटै छोरालाई, उसलाई पनि।
बडा हो त अनि यति दुःख गरेर।
यो यसले पनि सोधेको थियो, यसलाई पनि बताएन मैले, कान्छी छोरीहरूलाई नि।
ए ल ल दुर्गा नमस्ते।
हस्।
कस्तो सबैजना बोल्यो त नि आम्मै आम्मै। ल ल, आशीर्वाद मेरो नि सबैलाई।
हामी त खाना खाइसक्यौँ यहाँ बहिनीकोमा। खानामा नि के के खायौँ? सेकुवा खायौँ, लोकल कुखुरा खायौँ, सपेटा खायौँ, हामी मजाले खाएर निक्लेको।
जस्तो गर्नुभएको।
बाबुलाई भन्दा बाबुलाई चाहिँ देखाए जस्तो लाग्यो कता कतै।
है?
देख्छ त्यसै।
म त ए, म त सक्लायो भने त्यो साइली फुपूको उसको ऊ छ नि, ठुलीको साइली सासूको छोरा छ नि पोखरा गाजामा, मलाई देखाएको थियो कि सानो त्यस्तो हो कि ऊ बाबु हो कि जस्तो पनि लाग्यो कि।
लिनु, केक काटौँ, केक काटौँ ल। ल दिदीहरू, केक काट्न लाग्छौँ है हामीले। ल ल है ल। Happy birthday to you, happy birthday to you, happy birthday dear Baba, happy birthday to you. ल पहिला त अब पहिला अब यसो कसलाई खुवाइदिने बुवा? पहिला कसलाई खुवाइदिने? ए बुढीलाई। ल बुढीलाई पहिला खुवाइदिने ल।
होइन, मैले पो खुवाइदिन्छु त तिमीलाई, कहाँ मलाई खुवाउने?
हो र, कसरी लान्न खाने यो सामान यो यहाँ।
ल समाइदिनु।
कति धेरै खानुहुन्छ?
अलिकति।
ल।
आउनु न।
तपाईँले पनि खुवाइदिनु।
ल तपाईँले नि खुवाइदिनु न।
खुवाइदिनुहोस्।
कहिले गरेको?
कहिले गरेको अब त हुन्छ।
भयो यहाँ अटाइनन्।
ल उता अब बहिनीहरूलाई आ गरेर खुवाइदिएको जस्तो गर्नु अब आ गरेर।
मैले खाँदैन। मैले खाइदिन्छु।
अँ।
ह्याप्पी बर्थडे टु बाबा, फर्स्ट बर्थडे।
फर्स्ट बर्थडे है?
First birthday.
कतिौँ वर्षमा फर्स्ट बर्थडे भयो बहिनी?
हजुर?
कतिौँ बर्थडेमा फर्स्ट बर्थडे?
80मा।
ए, 80मा फर्स्ट बर्थडे। बहिनीहरूले त्यही पनि होइन? ल ठिक छ, बहिनीको माया दाईको लागि है। ल खुवाइदिनु खुवाइदिनु बाबा दाई। अहिलेको कुरा केही पनि होइन है बाबा, फेरि बुझ्नुभयो नि होइन? अब तपाईँ 60,000 दिनुहुन्छ नि, म लान त लान्छु फेरि।
होइन, मलाई त्यो 60,000 तपाईँले भने मात्रै मलाई अर्कै कुरा परेको कि। त्यो त त्यो हिँड्यो अनि के बिहा त कसरी छोरी त भनेर त्यो त्यतिखेर त्यो थाहा छ क्या मलाई त्यो।
बरु छोरीको कुरा गर्नुपर्ने रहेछ है, अलि पत्याउनुहुन्थ्यो कि।
होइन, त्यो पोखरा बस्ने उसले छोरीले।
हजुर।
एउटा के त्यो केटीले धोका दियो नि त यसले।
ए, अच्छा, अच्छा।
आइडी भएको न।
हजुर। ल बुवा, अब हामी लाग्छौँ।
होइन।
दिदीहरूलाई धेरै धेरै धन्यवाद। 80औँ बर्थडेमा पहिलोचोटि बर्थडे मनाइदिनु भयो। तपाईँ सम्पूर्ण चार दिदी बहिनीलाई धेरै धेरै धन्यवाद होइन, किनभने विदेशमा रहने अब उहाँहरूले आफ्नै छोराछोरीलाई आफ्नो बर्थडे डेट भन्नुभएको थिएन होइन, तपाईँहरूलाई थाहा हुनु त्यो चाहिँ ठुलो कुरो हो। अब विदेशमा रहने मान्छेले नेपालमा रहने आफ्नो मान्छेको विशेष दिन सम्झना गर्नु नै ठुलो कुरो हो।
मलाई पहिली बार सोधे सोधे बाबु, मैले नबताएको, कसैलाई नबताएको, नगर्ने भनेको कि गर्नु मन नभएर नगर्ने भनेको।
दाइ।
ल।
यहाँ चाहिँ साइली फुपूको छोरी हुनुहुन्छ कि उहाँ।
ए हजुर।
दुर्गा गुरुङ।
हजुर।
हजुरको भिडियो एकदम धेरै उहाँदेखि उहाँले चाहिँ थोरै अलिकति माया पठाउनु भएको छ हजुरको लागि है, यो चाहिँ।
thank you दिदी। हस्।
ल दिएँ है मैले।
Thank you Durga दिदी। Thank you दिदी।
हजुर। दिदीलाई देखाइदिइसकेँ।
Thank you दिदी। हस्। Thank you दिदी, तपाईँहरूलाई विशेष दिन याद हुनु नै ठुलो कुरो हो। Thank you दिदी। हजुर। हस् बाबा, हामी होइन केही खाने होइन, हामीले के के भरत दाइ खाएको केन, टन्नै खाना खाएको।
त्यसलाई भेटेको छु नि त।
त्यही भेटेको, त्यो त कथा हो त, अनि सँगै बसेर भात खाएर आएको त हामी, त्यो हो नि त। अनि मजै भएन नि त। अनि तपाईँले कहाँ 60,000 दिन्छु भन्नुहुन्छ त नि उहाँलाई भेटेपछि त।
कहाँ दिनु छोराले उसले भन्नु पऱ्यो नि भन्ने।
होइन, कति माया गर्दो रहेछ छोरालाई, छोराको ऋण तिर्ने तिर्दिन।
होइन, तिर्न त तयार हुनुहुन्थ्यो, माया गर्नुहुँदो रहेछ। छोराले भन्यो भने दिन्छु भन्नुभएको थियो।
खोज्नु पर्छ नि, छोराले भन्नु पऱ्यो नि त।
हो हो। ल हस्, लाग्छु।
बाबु, धेरै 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 धन्यवाद बाबुलाई।
है?
आउनु पोखरा, धेरै धेरै धन्यवाद।
हस्। खाना खाइसक्यौँ हामीले।
होइन, हाम्रो त केही न केही त खाएर जानुपर्छ नि।
होइन, पर्दैन।
बेर बनाएर खानु त।
उता दुईवटा गर्नु छ फेरि बाटो।
यही चितवनमै हो?
होइन, पोखरा। पोखरै जाने हजुर। है बुवा, ल यतिको माया गर्ने बहिनीहरू पाउनु भएको छ। सबै दाईको भाग्यमा यतिको बहिनीहरू माया गर्ने पाइँदैन।
हजुर, हजुर।
किनभने म पनि कसैको दाई हुँ होइन, हजुर पनि कसैको दाई हो, अरू पनि कसैको दाई हो होइन। सबै बहिनीहरूले तपाईँ एकदम भाग्यमानी यतिको बहिनी माया पाउनु।
यिनीहरूले सोधेको सोधै गर्छ, सधैँ सोध्थ्यो कि मैले नबताएको। जहिले भने हो भन्ने, जहिले भने कहिले फागुना बताइन्छ।
साँच्चै हो, नेपाली समाजमा सबैको भाग्यमानी दाई यस्तो हुँदैन के भन्नाले दिदी बहिनी कति धेरै हुन्छ होइन, जस्तै सबै यस्तो भाग्यमानी चाहिँ हुँदैन है। हस्।
ल बाबु, खोइ केही न केही त खाएर जाउँ न हाम्रा घर।
तपाईँको छोरीकोमा टन्नै खाएर हो कि दाइ भन्नु त, हामी सँगै खाना खाएर नपत्याए अब टिभीमा आउँछ यो हेर्नु, भात खाएको भिडियो पनि छ बहिनीकोमा। हस् ल बुवा, ल आमा ल, हस् हस् दिदी, बाई बाई। हस्, welcome. हस् हस् ल बहिनी, thank you. उसलाई फेरि सबै थाहा थियो, दाइलाई पनि सबै थाहा थियो। ल दाइ, हस् लाग्छु, हस् लाग्छु दिदी है, जान्छु है हामी है। ल हस्, एकदम पोखरा आउँदा कल पाऊँ दाइ, बहिनीसँग नम्बर छ मेरो है। हस् ल बुवा, लाग्छौँ ल। हस् हस् बुवा।
धन्यवाद बाबु।
ल चितवन आएर सरप्राइज गरियो। अनि दाइ एकदम भाग्यमानी, किनभने नेपाली समाजमा कति बहिनीहरू कति दिदीहरू हुन्छन् होइन, तर यस्तो माया गर्ने दिदीबहिनी पाउन चाहिँ गाह्रै हुन्छ, किनभने सबैले यति धेरै माया गर्ने होइन। अनि सबैको नसिबमा चाहिँ यसरी दाइले बहिनीको माया पाउन लेखेको चाहिँ हुँदैन। 80औँ वर्षमा पहिलोचोटि बर्थडे मनाइदिनु भयो सम्पूर्ण चारजना बहिनीहरू मिलेर, तिनजना विदेशमा, एकजना नेपालमै होइन। सम्पूर्ण बहिनीहरूलाई धेरै धेरै धन्यवाद। हङकङमा हुने दिदीलाई धेरै धेरै धन्यवाद, मेरो चाहिँ दिदी तर दाइको बहिनी होइन। अनि लन्डनमा हुने दिदीलाई पनि धेरै धेरै धन्यवाद। बाहिर हुने तिनजना दिदीलाई मनैदेखि धन्यवाद। नेपालमा हुने दिदीलाई पनि thank you so much. यस्तै माया आफ्नो दाइको लागि सदैव गर्नुहोला होइन। इमोसन हुनुभएको थियो हजुरको दाइ, जुन आँखा पिरो भयो होइन, के पर्यो भन्नुभएको थियो होइन। त्यो भनाइले नै तपाईँले बुझ्नुभयो होला, लभ इमोसन मुमेन्ट्स भनेको यही हो। तपाईँहरूले हामीलाई पठाउनुहुन्छ, हामी यही मुमेन्ट्स कैद गरेर दिन्छौँ। अनि युकेको दिदीलाई thank you so much, मलाई फेरि छुट्टै मायाको पोको दिनुभएकोमा thank you so much. अनि हङकङको दिदीलाई पनि मनबाट धेरै धेरै धन्यवाद। तपाईँहरूको माया सधैँभरि यस्तै रहिरहोस् है। मलाई पनि यस्तै माया गरिरहनु होला। भिडियो हेरेर लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Thank you so much दिदी, तपाईँहरूको माया बहुत गजबको लाग्यो, इक्जाम्पल लाग्यो होइन। मैले त्यही भएर बारम्बार भन्ने गर्छु, विदेशमा हुने आफ्नो आफन्तीले नेपालमा हुने आफ्नो आफन्तीको विशेष दिन याद गर्नु नै ठुलो कुरो हो, जुन आजको भिडियोमा पनि प्रष्ट भयो। सम्झनाले पनि उहाँको आँखा रसाएको नै थियो दाइको। ल, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन परेको खण्डमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। फेरि अर्को सरप्राइजमा भेट्ने नै छौँ। तबसम्मको लागि हामी चितवनबाट छुट्टिन्छौँ। Bye bye.